सोमपाल दाईलाई देखेर फास्ट बलिङ गर्न मन लाग्यो।
परिवारको सपोर्ट धेरै म्याटर गर्छ।
परिवारको सपोर्ट बिना केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि इन्जिनियरिङ गर्दा गर्दै छोडेको हो होइन।
ए हो, कहाँ पढिरहनु भएको थियो?
हजुर, म चितवन गएको थिएँ एकपल्ट पढ्नलाई, अक्सफोर्ड युनिभर्सिटी।
ए
यही क्रिकेटको कारणले छोडेको हो मैले। पढाइभन्दा पनि म क्रिकेटलाई फोकस गर्छु भन्दाखेरि पनि मेरो फ्यामिलीले चाहिँ त्यतिखेर पनि मलाई ब्याक गरेको हो। खास त्यहाँनिर खेल्नै गएको हो होइन। त्यतिखेर मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड एकदमै कमजोर पनि थियो त्यतिखेर होइन।
के के एक्सपेक्टेसन थियो त्यो अक्सनमा, के होला जस्तो लाग्यो? तपाईँ अस्ट्रेलियामै हुनुहुन्थ्यो त्यो?
म अस्ट्रेलियामै थिएँ त्यतिखेर होइन। म अस्ट्रेलियामा एउटा खेल्ने क्लब छ क्या, ग्ल्याडिएटर भन्ने। मलाई मनपर्ने मान्छेले पिक गर्नुभयो ज्ञान दाइले, झन् खुसी भएँ म, झन् त्यही टिममा आउनु पर्दा।
हामी चिन्जान भनेको Everest Premier League, Pokhara Rhinos, ती पनि दिन थिए।
हजुर,
यङ नन्दन त्यो बेला
18 वर्ष।
है,
हजुर
कस्तो थियो? How do you, ल त्यो पोइन्टबाट एउटा सुरु गरौँ न। भर्खर टिममा परेको एज अ यङ्स्टर होइन, यहाँसम्म आउँदा हामी त्यो पार्क भिलेजमा बसेको थियौँ नि,
हजुर हजुर, पार्क भिलेजमा बसेको थियौँ। एकदमै राम्रो होटल, अहिलेसम्मकै वान अफ the best भन्छु म चाहिँ पार्क भिलेज होटल चाहिँ।
घर घर थियो नि, बाहिर आउनु चाहिँ टेम्पो चढ्नुपर्छ,
हजुर, बाहिर आउनु चाहिँ टेम्पो चढ्नुपर्ने थियो।
रमाइलो थियो। हाम्रो ऊ बिरामी परेको थियो नि धमला सुनिल, एक दिन बिरामी परेको थियो।
धमला दाइ। हजुर, एकदमै बाथटबमा सुतेर बिरामी पर्नु भएको थियो, याद छ मलाई।
ए हो, अहिले त त्यो टिममा भएको सुनिल पनि अस्ट्रेलिया नै छ, विक्रम सोप्दाई पनि अस्ट्रेलिया नै हुनुहुन्छ।
हजुर, दुईजना अस्ट्रेलिया हुनुहुन्छ अहिले। विक्रम दाई चाहिँ एडलेडमा हुनुहुन्थ्यो, त्यो सुनिल दाई चाहिँ के अरे हाम्रो मेलबर्नमा बस्नुहुन्छ। उहाँ चाहिँ पछि जानुभयो, हामी गइसकेपछि पछि जानुभएको उहाँ चाहिँ अहिले मेलबर्नमा बस्नुहुन्छ। जस राम्रै क्रिकेट खेल्नुहुन्छ जानु पनि अहिले।
विक्रम दाईको त भिडियो सिडियो यसो टिकटक सिकटक पनि हेरेर हुन्छु म।
विक्रम दाई टिकटक स्टार हो नि।
Nandan, let's go back to the timeline है त। लाइफमा क्रिकेट कहाँबाट आयो?
हजुर, मैले पहिला नै भनेको थिएँ होइन, क्रिकेट त म पहिलेदेखि खेल्थेँ। तराईमा भन्ने बित्तिकै तपाईँको क्रिकेट एकदमै क्रेज छ तराईमा, स्पेसली अब त्यहाँनिर लेदर बलले नभएर टेनिस बलले धेरै खेल्छ क्रिकेट तराईमा। अहिले पनि त्यही ट्रेन्ड छ, टेनिस बलले धेरै खेल्छ। हामी पनि त्यतिखेर टेनिस बलले खेल्थ्यौँ, तर मलाई जिरो नलेज थियो यसको बारेमा कि कसरी सिलेक्सन गर्ने, कसरी नेपाल टिम कसरी खेल्ने, डिस्ट्रिक्ट कसरी खेल्ने, त्यो मलाई केही पनि आइडिया थिएन, जिरो आइडिया। त्यही टेनिस खेलिन्थ्यो, रमाइन्थ्यो, स्कुल पढ्थ्यो, त्यति हो होइन। त्यसपछि स्कुलको क्याप्टन थिएँ म आफ्नो स्कुलको। पहिला म ब्याटिङ पनि गर्थेँ, अफिस पनि फाल्थेँ, ब्याटिङ गर्थेँ। त्यहाँपछि खेल्दै गर्दाखेरि पछि जब 2014 वर्ल्ड कप भयो, त्यसपछि मैले अब सोमपाल दाईलाई देखेर फास्ट बलिङ गर्न मन लाग्यो। त्यसपछि म काठमाडौँ पनि आएको थिएँ, पढ्नै लागेको थिएँ काठमाडौँ चाहिँ। अनि मैले पहिला पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा कि मेरो साथी छ दिलीप यादव भनेर होइन, उसले चाहिँ मलाई खास क्रिकेट खेलौँ न त, पहिला हामी स्कुलमा सँगै खेल्थ्यौँ। अनि उसलाई चाहिँ पहिलेदेखि क्रिकेट खेल्छु, क्रिकेटमा केही गर्छु भन्ने सपना थियो उसको चाहिँ। अनि मलाई पनि उसले जे होस् जाउँ क्रिकेट खेलौँ, राम्रो छ, ज्ञान दाईको एकाडेमी हो, उहाँले सिकाउनुहुन्छ, त्यतिखेर जगत टमाटरले पनि सिकाउनुहुन्थ्यो, अनि त्यहाँ जाउँ राम्रो छ भन्नुभयो। अनि त्यहाँनिरबाट चाहिँ मेरो क्रिकेटको जर्नी सुरु भयो खास।
ठुलो कुरा हो नि ज्ञानु दाईसँग सिक्नु पनि, एक त जगतगुरु ज्ञानु दाई के चाहियो?
अभियसली एकदम ठुलो कुरा, हामीले त सोचे पनि थिएनौँ नि त। अब फर्स्ट टाइम भेट्दाखेरि त म आक्क नबक्क भएको थिएँ, के बोल्ने नबोल्ने भएको थियो मलाई। त्यस्तै जगतगुरुसँग भेट्दा पनि त्यस्तै भएको थियो मलाई। अब उहाँ नेपाल टिमको कोच हुनुहुन्थ्यो त्यतिखेर, एसिस्टेन्ट कोच हुनुहुन्थ्यो त्यतिखेर। जो हाम्रो लागि चाहिँ एकदमै उहाँसँग भेट्न पाउनु नै एकदम बिग एचिभमेन्ट थियो मेरो लागि चाहिँ, ज्ञान दाईसँग भेट्नु नै। झन् उहाँले सिकाउँदा त झन् रमाइलो भइहाल्यो त्यतिखेर।
ब्याटिङ कतिको सिक्यो ज्ञानु दाईसँग?
ब्याटिङ चाहिँ खासै भन्न सक्दिनँ म होइन, किनभने दाइले पहिलेदेखि बलिङ राम्रो छ, बलिङमै फोकस गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर अभियसली दाइसँग धेरै नै टेक्निक छ। नेपालमा भन्नुपर्दाखेरि one of the best technique भन्छु म चाहिँ ज्ञान दाइको होइन। उहाँसँग जति नलेज छ ब्याटिङको बारेमा त्यति सायदै अरूसँग होला जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली त्यो क्लास वाइज होइन, त्यो टेक्निक वाइज कसरी कसरी खेल्ने, कसरी के गर्ने भन्ने चाहिँ दाइलाई अलि अरूभन्दा 2-3 स्टेप बढी थाहा जस्तो लाग्छ मलाई।
एउटा टाइम थियो ज्ञानु दाईलाई मिस्टर रिलायबल भन्थ्यो के, फेरि त्यो एकदम क्लासी ब्याट्सम्यान पुरै।
हजुर एकदम। अनि दाइले खेल्ने बित्तिकै थाहा हुन्थ्यो कि एकपल्ट हामी टियु गएको थियौँ क्या, म र दिलीप गएको थियौँ टियु, दाइले नेट्स गर्दै हुनुहुन्थ्यो।
अनि दिलीपले परेबाट देखेरै भनिदियो कि ज्ञान दाई हुनुपर्छ यो भनेर। अनि कसरी थाहा पाएँ यसरी भनेर है, यस्तो अनड्राइभ त अरूले हान्दै हान्दैन भनेर भन्थ्यो क्या। अनि त्यो लेभलको क्लास थियो क्या दाइको भन्नाले परेबाट देख्दाखेरि पनि थाहा हुन्थ्यो एकदम राम्रो क्लास छ भनेर होइन। अर्को चाहिँ मलाई मनपर्ने ब्याट्सम्यान चाहिँ सुभाष खकुरेल दाई होइन। मलाई लाग्छ कि मिडियम पेसर चाहिँ उहाँले जति राम्रो चाहिँ अरूले खेल्दैन जस्तो लाग्थ्यो क्या मलाई। दाइले चाहिँ एकदम राम्रो मिडियम पेस खेल्नुहुन्छ क्या। फर्स्ट टाइम क्याम्प हुँदाखेरि त्यतिखेर म टिममा केही पनि थिएन, म यतिकै टिभी हेर्न गएको थिएँ। अनि सोमपाल दाइले बलिङ फाल्दै हुनुहुन्थ्यो, खास म सोमपाल दाइलाई हेर्न गएको थिएँ, त्यहाँदेखि बलिङ फाल्दै हुनुहुन्थ्यो होइन। अनि सुभाष दाइले फ्लिक हान्नुभएको थियो क्या, त्यतिखेर म खासै चिन्थिनँ कसैलाई पनि। अनि त्यतिखेर त्यही दिलीप साथी थियो मसँग, अनि दिलीपले भन्यो यो सुभाष दाई हुनुहुन्छ एकदमै राम्रो खेल्नुहुन्छ उहाँले चाहिँ भनेर भन्नुहुन्थ्यो। त्यो दिन जोस दाइले चाहिँ एकदम धेरै नै राम्रो खेल्नु भएको थियो, फ्लिक एकदमै स्ट्रङ होइन, लेग साइडको जोन एकदम स्ट्रङ। पछि चिन्दै जाँदाखेरि चाहिँ अब पछि त थाहा भइहाल्यो दाइले एकदम राम्रो खेल्नुहुन्छ भनेर।
तपाईँले डिपिएल खेल्नुभयो?
धनगढी प्रिमियर लिग खेलेँ मैले हजुर।
खेल्नुभयो है, सेकेन्ड एडिसनदेखि हो होला।
फर्स्ट एडिसन खेलेँ मैले होइन हजुर। सेकेन्ड एडिसनमा चाहिँ म इन्जर्ड थिएँ क्यारे सायद, जस्तो लाग्यो मलाई। तर धनगढी प्रिमियर लिग मैले खेलेँ।
त्यहाँ पनि माहौल छ नि सुदूरको त।
एकदमै एकदमै। त्यहाँनिर हामी एसपिएल ग्राउन्डमा खेलेको थियौँ के अरे होइन। त्यहाँनिर जोस क्राउड एकदमै धेरै, बाउन्ड्री सानो, रन धेरै बन्ने, जस रमाइलो भएको थियो त्यहाँनिर फर्स्ट टाइम खेल्दाखेरि। त्यसपछि अर्को त सायद उतातिर भयो के अरे हाम्रो
फाप्ला
फाफ्लामा भयो, त्यहाँ पनि रमाइलो भएको थियो हामीलाई। जस राम्रो, त्यहाँ पनि मेरो पर्फर्मेन्स राम्रै भएको थियो, हाम्रो टिमको पनि पर्फर्मेन्स राम्रै भएको थियो।
यो गर्दै गर्दै क्रिकेटमा अगाडि बढिएको छ।
बढिएको छ भनौँ, अझै बढ्न सकिन्थ्यो होला सायद होइन, अलिकति ब्रेक लागे जस्तो थियो, तर अब फेरि कन्टिन्युटी दिएको छु मैले क्रिकेटलाई। ब्रेक लागेको छ भन्दा म यसलाई चाहिँ कसरी एक्सप्लेन गर्छु भनेपछि नेपाल क्रिकेटबाट चाहिँ ब्रेक लागेको थियो। म अस्ट्रेलिया गएपछि उतातिर खेलेको थिएँ, तर क्रिकेटमा चाहिँ ब्रेक लागेको थिएन, खेलि नै रहेको थिएँ। अब नेपाल आएँ, राम्रो पनि भयो, सबैले रुचाउनु पनि भयो, सबैजनाले एप्रिसिएट गर्नुभयो गेमलाई। अब झनै राम्रो गर्छु भन्ने चाहना बोकेर अब यहीँ बस्ने निर्णय पनि गरेको छु मैले। ब्याक टु अस्ट्रेलियामा गएर नेपालमै बस्ने, नेपालबाटै खेल्ने भन्ने निर्णय गरेको छु। अब सबैजनाले भन्छ कि ठुलो रिस्क लिएको छौ तिमीले भनेर भन्नुहुन्छ होइन। अब विदाउट रिस्क केही पनि पाइँदैन जस्तो लाग्छ मलाई।
अस्ट्रेलिया अब वर्ल्डको त्यो एउटा डोमिनेटिङ कन्ट्री नै हो होइन?
हजुर।
सो कस्तो रहेछ त क्रिकेट कल्चर अस्ट्रेलियाको?
यहाँ र उताको भन्नुपर्दाखेरि they are more relax होइन, अलिकति रिल्याक्स छन्, आफ्नो गेम उनीहरूले बुझेको छ, के गर्नुपर्छ के गर्नु पर्दैन होइन, सर्टेन एरियाहरूमा कतिको इम्प्रुभ गर्नुपर्छ भन्ने तिनीहरूलाई राम्रोसँग थाहा छ। हाम्रोलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर अब त्यो एउटा हामी चाहिँ कहाँ चुक्छौँ भनेपछि एउटा गेमको जुन सिनारियो हुन्छ त्यहाँनिर हामी चुक्छौँ। जस्तै कि उनीहरूसँग पेनल्टी अफ टाइम क्या होइन, तिनीहरूसँग धेरै टाइम छ, किनभने उनीहरूले डेज खेल्न पाउँछन्, एभ्री स्याटरडे सन्डे डेज हुन्छन्, ट्युसडे T20 game हुन्छ, ग्रेड गेम हुन्छ, त्यसपछि त्योभन्दा मुनिको लेभल गेम हुन्छ होइन। They have got lots of game क्या, गेम भएको भइ हुन्छ त्यहाँनिर। त्यही भएर पनि होला सायद तिनीहरूसँग अलिकति more matured about their games होइन, तिनीहरूले राम्रोसँग बुझ्छन् आफ्नो गेमलाई। अब अहिले आएर चाहिँ हाम्रो पनि अब जस्तै अहिले 2 डेज भयो, लगतै अब कोसी प्रिमियर लिग हुँदैछ होइन, नेपाल प्रिमियर लिग त्यो बिग स्टेजमा भयो होइन। अब अरू अरू लिगहरू आउँदैछ, जस्तै अर्जुन ट्रफी भयो सायद अहिले भयो हुन लागेको छ होइन। त्यसपछि अब पिएम कप आउँदैछ। पिएम कप पहिला दुईवटा ग्रुपमा डिभाइड गरेर हुन्थ्यो, अब अहिले एउटै ग्रुपमा राखेर 9वटा गेम खेल्न पाइन्छ। अनि त्यो एकदमै एकदमै ठुलो इम्प्रुभमेन्ट भन्छु म चाहिँ नेपाल क्रिकेटको। अनि यस्तै गइरह्यो भने चाहिँ मेबी हामीसँग पनि त्यो लेभलको गेम सेन्सहरू बढ्दै जान्छ जस्तो लाग्छ।
भनेपछि गेम चाहियो।
गेम चाहियो, एक्ज्याक्टली गेम चाहियो।
मैले फर्स्ट एपिसोड गर्दाखेरि ज्ञानु दाईलाई बोलाएको थिएँ कि।
हजुर।
सो एभ्री टाइम क्रिकेटको कोही आउँदाखेरि मेरो जहिले पनि एउटा डिस्कसन पोइन्ट के हुन्थ्यो भने रेड बल क्रिकेट, किनभने यो रिपिटेड हुन्छ हाम्रो रेगुलर भ्युवर्सलाई।
हजुर
तर when I was growing up, specially in the 90s, तब चाहिँ रेड बल क्रिकेट व्यापक थियो कि, बिचमा अलिकति लस्ट भयो होइन, तर अब it's back.
हजुर हजुर
मान्छे जय ट्रफी, इभन त्यो ट्रफी नै यति अप्रिसिएट भयो बाहिर होइन, त्यो सानो सानो डिटेलले फरक पर्छ नि।
हजुर
सो हामी एक टाइममा के भइसकेका थियौँ भने हामी 2020मा बढी फोकस होइन, 50 ओभर्समा चाहिँ अलिकति के पर्फर्मेन्स नआएको हो कि के हो कि, किन उपलब्धि त 2020मै भइरहेछ नि त होइन।
हजुर,
सो एज अ बलर होइन, अब एकदम कोर क्रिकेट बुझ्नेलाई त रेड बलको भ्याल्यु एकदमै छ।
एकदमै थाहा हुन्छ। हजुर,
त्यो बल जति वेयर अफ हुँदै गयो त्यो बेला स्विङको कुरा नयाँ भन्छ, रेड बल त झन् स्विङ हुन्छ होइन। As a fast bowler red बलको भ्याल्युले चाहिँ I think यसले मोर हामीलाई दिने भने चाहिँ मोर 50 ओभर्स क्रिकेटमा जस्तो लाग्छ।
त्यसलाई भन्न सकिन्छ त्यसरी चाहिँ, त्यसरी बुझ्न सकिन्छ हामीले। अब रेड बल भन्ने पर्दाखेरि हाम्रो कस्तो छ भनेपछि T20 र ODI र रेड बलको म एउटा कुरा गर्छु। जस्तै अब हामी T20 खेलिरहेको छौँ भने अनि you can't ball same ball every time क्या होइन। जस्तै अब मैले अब गुड लेन्थ बलमा फालेछु भने अर्को पनि मैले गुड लेन्थ फालेँ भने मेबी ब्याट्सम्यानले त्यही रिड गरेर चार्ज गर्न सक्छ। तर तपाईँको डेजमा भनेको it's all about the accuracy होइन, the boring होइन, तपाईँले कति कति त्यो लेन्थमा फाल्नुहुन्छ त,
कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी कतिको छ त तपाईँको त्यो रेड बलमा होइन। ब्याट्सम्यानको लागि पनि त्यही होइन, कतिको बोर हुन सक्छौँ त यो ब्याट्सम्यानले, कतिको टाइम स्पेन्ड गर्न सक्छ त्यो विकेटमा। T20मा त अब तपाईँको यता हान्यो उता हान्यो, धेरै स्विङ पनि हुँदैन, एक दुई ओभर स्विङ हुने, त्यसपछि सक्यो। भनेपछि त्यो ब्याटिङको बेसिक्स टेस्ट हुँदैन त्यसले गर्दाखेरि होइन। त्यही अब त्यही रेड बलमा गयौँ भने हामी अब ब्याटिङको टेस्ट हुने भयो। जस्तै अब हामी बाहिर खेल्न जाँदाखेरि अलिक बढी स्विङ हुन्छ बलहरू, त्यहाँनिर हाम्रो ब्याट्सम्यानहरूले स्ट्रगल गर्नुहुन्छ होइन। अब त्यही रेड बल अहिले जस्तै जय ट्रफी भयो, त्यहाँनिर राम्रो राम्रो प्लेयरहरूले स्कोर पनि गर्नुभयो होइन। अब यस्तै यस्तै गेमहरू भइराख्यो भने चाहिँ सबैलाई जे होस् आफ्नो टेक्निक सबैको राम्रो छ, मेन त्यही मेन्टालिटी हो होइन। मेन्टालिटी इम्प्रुभ हुने बित्तिकै हजुरको मलाई लाग्छ कि अझै गेम इम्प्रुभ हुन्छ जस्तो लाग्छ नेपालको। जुन हामीले ODI खेलिरहेको छौँ, जुनमा कहिले कहिले हामीले स्ट्रगल गर्छौँ, त्योहरू चाहिँ सायद सर्ट आउट हुनसक्छ त्यो वाइट रेड बलले। सरी,
एकचोटि घरतिर जाउँ न, को को हुनुहुन्छ, के छ हाल खबर घरको?
घरको राम्रो छ अहिले स्थिति चाहिँ होइन। मेरो घरमा चाहिँ ड्याड मम, एउटा मेरो दाई हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ मलाई चाहिँ। अब फ्यामिलीबाट सबै सपोर्ट छ। एकजना भाइ छ मेरो, सो दाई भाइ म अनि ड्याड मम, 5 जनाको फ्यामिली छ हाम्रो।
दाइ भाइ उतै हुनुहुन्छ?
अनि मेरो दाईको बिहे पनि भएको छ, सो भाउजू पनि हुनुहुन्छ।
रमाइलो हुन्छ, परिवारको सपोर्ट धेरै म्याटर गर्छ।
एकदमै एकदम एकदम धेरै म्याटर गर्छ। परिवारको सपोर्ट बिना केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। स्पेसली जब तपाईँको ठुलो दाई कोही हुनुहुन्छ भने उहाँले सपोर्ट गर्नु र ड्याड ममले सपोर्ट गर्नु एकदमै डिफ्रेन्ट हुन्छ। अरूले सपोर्ट गरे नि नगरे नि खासै मतलब हुँदैन। हामी भन्नुपर्दा हामी एकदमै मिडल क्लास भन्दा लोवर मिडल क्लास फ्यामिलीबाट आएको मान्छे हो म। पहिलेदेखि मेरो ड्याडी पुलिसमा हुनुहुन्थ्यो, अहिले रिटायर हुनुहुन्छ, अहिले सही भएर रिटायर हुनुभयो उहाँ। सो हामीसँग त्यति धेरै भन्नाले बिग एमाउन्ट अफ मनी थिएन कि भन्नाले राम्रो लेभलमा पढाउन सक्ने अथवा त्यो, त्यही पनि मेरो ड्याडीले चाहिँ मिहिनेत गरेर हुन्छ के गरेर हुन्छ, हामीलाई जे होस् सक्दो राम्रो स्कुलमा अथवा सक्दो राम्रो एजुकेसन दिन खोज्नुभयो उहाँले, जुनमा कि उहाँ सक्सेस हुनुभयो जस्तो लाग्छ मलाई। किनभने मेरो दाइ अहिले इन्जिनियर हुनुहुन्छ, उहाँ अहिले नेपाल एयरलाइन्समा सरकारी जब गर्नुहुन्छ उहाँले। So he's in a good position. मेरो भाइ अहिले ओभरसियर गर्दैछ उसले होइन। मैले पनि होइन कम्प्युटर इन्जिनियर, IT technician.
दाइ के एरोनोटिकल इन्जिनियर त होइन? ए okay Okay.
अनि त्यसपछि मैले पनि इन्जिनियरिङ गर्दा गर्दै छोडेको हो होइन।
ए हो, कहाँ पढिरहनु भएको थियो?
हजुर, म चितवन गएको थिएँ एकपल्ट पढ्नलाई, अक्सफोर्ड युनिभर्सिटी।
ए
सो यही क्रिकेटको कारणले छोडेँ अब मैले छोड्न चाहिँ। त्यहाँनिर मैले क्रिकेटलाई टाइम दिन सकिनँ, अनि त्यही भएर म चाहिँ अब के अरे पढाइभन्दा पनि म क्रिकेटलाई फोकस गर्छु भन्दाखेरि पनि मेरो फ्यामिलीले चाहिँ त्यतिखेर पनि मलाई ब्याक गरेको हो। ठिक छ तँलाई पढ्न मन छैन भने नो वरिज, आफ्नो ड्रिम फुलफिल गर, जा क्रिकेटै खेल भन्नुभयो। सो त्यतिखेर पनि ब्याक गर्नुभयो, मलाई दाइले ब्याक गर्नुभयो। अनि अर्को एकजना हुनुहुन्छ मलाई एकदमै ब्याक गर्ने, मेरो मामा, ठुलो मामा होइन, शम्भु मण्डल नाम हो उहाँको होइन, एकदमै मलाई ब्याक गर्नुहुन्छ। उहाँको क्रिकेटप्रति एकदमै भन्नाले चासो भएको मान्छे। त्यसपछि मैले केही पनि भन्यो भने उहाँले चाहिँ कसरी कन्भिन्स गर्ने त फ्यामिलीलाई, उहाँले गर्नुहुन्छ, यदि भएन छ भने चाहिँ। So they are all supportive भन्छु म चाहिँ।
तपाईँ बिफोर गोइङ टु अस्ट्रेलिया राम्रो भइरहेको थियो, टिममा पनि पर्नु भएको थियो, त्यो डेब्यू भएन होइन, अल्टिमेटली त्यो 2-4 गेममा हुने नै थियो।
हजुर,
के माइन्डसेट आयो कि ल अब अस्ट्रेलिया चाहिँ जान्छु भनेर? लाइक पढ्न पनि जानुभयो कि खेल्नै जानुभयो?
म खास त्यहाँनिर खेल्नै गएको हो होइन। त्यतिखेर मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड एकदमै कमजोर पनि थियो त्यतिखेर होइन। अनि त्यसपछि एउटा राम्रो भिजा पाएँ मैले, सो जुनमा कि मलाई धेरै पैसा तिर्नु पर्थेन, पेमेन्ट पे गर्नु पर्थेन त्यो भिजाको लागि। अनि त्यसपछि इजी वे थियो मलाई अस्ट्रेलिया जानलाई त्यतिखेर। अनि फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै नराम्रो भएको भएर त्यतिखेर चाहिँ मलाई जानुपर्ने नै स्थिति भएको भएर म गएको हो त्यतिखेर। मैले त्यो पनि फ्यामिली डिसिजन होइन, मैले आफै डिसिजन गरेँ हो, म जान्छु, म त्यहाँ पनि गएर क्रिकेट खेल्छु नै, साथसाथै अलिकति इन्कम भयो भने फ्यामिलीलाई सपोर्ट हुन्छ भनेर गएको हो। त्यतिखेर तपाईँलाई पनि थाहा, क्रिकेटमा त्यस्तो खासै केही पनि थिएन, पैसा पनि थिएन त्यतिखेर होइन। अब अहिले पनि अब पारस दाइ आउनुभयो, क्यानले राम्रो गर्दैछ, बल्ल अब अलिक क्रिकेटरहरूको क्रिकेट खेल्नेहरूको अलिक होप बढ्दैछ, जसले नयाँ स्टार्ट गरेर उसले पनि होप बढ्दैछ, जो प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई क्रिकेट सिकाउन खोज्दैछ उनीहरूको पनि होप छ कि पछि गएर मेरो छोराछोरी क्रिकेटर बन्यो भने उसलाई अरू जब पनि गर्नु पर्दैन, क्रिकेटबाटै आफ्नो जे होस् लाइफस्टाइल मेन्टेन गर्न सक्छ भन्ने छ नि त अहिले त। तर पहिला त्यो थिएन, धेरै पहिला पनि कुरा होइन होइन। तर जबदेखि अब दाइ आउनुभयो क्यानमा, पुरै अहिले सबैलाई देख्न सक्छ होला, सबैजनाले देख्न सक्छ होला, सबैजनाले फिल पनि गर्छ होला कि कसरी डेभलप भइरहेछ अहिले क्रिकेट।
एउटा भिजन बोकेर आउनु भएको छ कि भारत?
एकदमै एकदमै त्यो भिजन बोक्नु मात्र होइन कि दाइलाई एकदमै क्लियर छ कि म कसरी यो काम गर्छु भन्ने चाहिँ एकदमै क्लियर छ दाइ जस्तो लाग्छ मलाई। अनि साथसाथै सबैजनाले सपोर्टिभ हुनुहुन्छ क्या अहिले होइन, तपाईँको क्यानको मेम्बरहरूदेखि लिएर जुन पहिलाको मेम्बरहरू हुनुहुन्थ्यो उहाँ अहिले सबैजना सपोर्टिभ जस्तो देखिनुहुन्छ क्या। किनभने म जोय ट्रफी खेल्न जाँदा जनकपुरमा अरू दुईजना नै भेट हुनुभएको थियो, सबैजनाको अहिले पोजिटिभ माइन्डसेट देख्छु कि म अहिले चाहिँ क्रिकेटप्रति चाहिँ। त्यो मलाई एकदम मन परेको कुरा हो र त्यो कुराहरूले पनि मलाई यहाँनिर स्टे गर्नलाई एउटा सपोर्ट गरे जस्तो लाग्छ मलाई होइन। सो अस्ट्रेलिया नगए पनि सायद यहाँनिर बसेर राम्रो खेल्यो भने पछि गएर पस्ताउनु पर्दैन जस्तो लाग्छ।
त ठिक भन्नुभयो, ठुलो रिस्क हो लिएको तपाईँले होइन।
हजुर
Let's come to NPL.
हजुर
यो अगाडि पनि धेरै फ्रेन्चाइजहरू भए, नेपाली क्रिकेटरहरूलाई चाहिँ फ्रेन्चाइजको एक्सपिरियन्स त अलरेडी थियो होइन, त्यसले गर्दा पनि।
हजुर।
र एनपिएलमा let's start from the auctions होइन। त्यो अक्सनमा म कहाँ थिएँ, घरैबाट हेरिरहेको थिएँ, डेङ्गु भएको थियो यार हो होइन, घरमा पुरा हेरेर बसिरहेको थिएँ। देवन दाईले पुरै एक्लै धानेको थियो है कस्तो। अनि के के एक्सपेक्टेसन थियो त्यो अक्सनमा, के होला जस्तो लाग्यो? तपाईँ त अस्ट्रेलियामै हुनुहुन्थ्यो त्यो बेला।
म अस्ट्रेलियामै थिएँ त्यतिखेर होइन। मेरो एउटा म अस्ट्रेलियामा एउटा खेल्ने क्लब छ क्या, ग्ल्याडिएटर भन्ने, गोर्खा ग्ल्याडिएटर भन्ने क्लब छ। त्यो दिन हाम्रो जर्सी प्रेजेन्टेसन समथिङ यस्तै थियो। त्यो दिन हामी जर्सी प्रेजेन्टेसन गरेर अनि त्यसपछि सबैजना एउटा दाईको घरमा हामी बसेको थियौँ, मेरै खास अप्सन हेर्नलाई होइन। सबैजना माहौल राम्रो थियो, सबैजना बसेका थिए, हेर्दै थियौँ हामीले। जस ढुकढुक ढुकढुक भइरहेको थियो मलाई, के होला नहोला। तर म स्योर थिएँ कि मलाई कसैले न कसैले पिक गर्नुहुन्छ भन्ने कुरा त म स्योर थिएँ। जस एट the end मलाई मनपर्ने मान्छेले पिक गर्नुभयो ज्ञान दाईले, झन् खुसी भयो म झन् त्यही टिममा आउनु पर्दा। म पिक गर्ने बित्तिकै म एकदम रमाएको थिएँ कि ठिक छ, जस चाहेको टिममा जान पाएँ, राम्रै भयो भन्ने भएको थियो मलाई त्यतिखेर।
टिममा परियो कर्णाली।
टिममा परियो।
कर्णालीको कस्तो त्यो जसरी फ्रेन्चाइज टिमलाई प्रमोट गर्नुपर्छ, मलाई मन परेको कुरा के, सबै कुराहरू गर्नुभयो उहाँहरूले होइन।
हजुर हजुर
त्यो गाना पनि कस्तो राम्रो बनाएको छ, लुगा पनि राम्रो छ होइन। यता सिसन दाई पनि अब मेरो त मिल्ने दाई होइन, दाई पनि एसोसिएटेड ब्लग स्लग पनि आइरहेछ।
हजुर,
अनि अब I think NPL एउटा हाइप आइरहेको थियो, झन् शिखर धवन आउने भनेपछि त झनै ऊ भयो होइन।
ठुलो हाइप भयो। हजुर,
how was it, कस्तो एक्सपिरियन्स रह्यो शिखर धवनसँग?
फर्स्टपल्ट भेट्दाखेरि चाहिँ अब नर्भस भएको थिएँ म चाहिँ, के बोल्ने नबोल्ने, कसरी बोल्ने उहाँसँग होइन। तर उहाँ चाहिँ एकदमै इजी गोइङ पर्सन हुँदो रहेछ होइन।
त्यस्तो धेरै नसोच्नुपर्ने रहेछ बोल्नलाई। बोल्यो भने उहाँले आफ्नो टिप्सहरू सेयर गर्ने, त्यसपछि ग्राउन्डमा पनि मलाई भनिराख्नुहुन्थ्यो कि त one of the best bowler होस् नेपालको, राम्रो पेस छ त्यो तेरोमा, त्यसलाई युटिलाइज गर भनेर भन्नुहुन्थ्यो। जे होस् उहाँसँग बोल्दाखेरि त्यस्तो धेरै धेरै त बोलिन्थेन, किनभने उहाँको आफ्नो पर्सनल लाइफ थियो, अब सेक्युरिटी रिजनले गर्दाखेरि धेरै आउनुहुन्थेन। तर टिम मिटिङहरूमा भेट्दाखेरि जो रमाइलो हुनुहुन्छ मान्छे चाहिँ, त्यसले उहाँ भएको भएर पनि हाम्रो टिमको माहौल झन् राम्रो भएको थियो। अनि प्लस हाम्रो म्यानेजमेन्ट टिमले चाहिँ एकदमै राम्रो गर्नुभएको थियो। म्यानेजमेन्ट टिम भन्दाखेरि चाहिँ अब हाम्रो ज्ञान दाई भयो, त्यसपछि राजु सर भयो, रवि दाई हुनुहुन्छ, अनि अरू अरू पनि म्यानेजमेन्टको दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले जस एउटा माहौल क्रिएट गर्नुभएको थियो। एउटा कलाम दाई चितवनमा हुनुहुन्थ्यो।
कलाम दाइ पनि तपाईँहरूकैमा होइन? चितवन, सरी।
हजुर, कलाम दाई चितवनमा हुनुहुन्थ्यो। सो माहौल राम्रो थियो होइन, अनरहरूले राम्रो सपोर्ट गर्नुभएको थियो। त्यसपछि के अरे हाम्रो तपाईँले भन्नु सिसान दाई आइराख्नुहुन्थ्यो होइन, जो राम्रो थियो त्यहाँ माहौलहरू चाहिँ। स्वस्तिमा उहाँ आइराख्नुहुन्थ्यो, सपोर्ट गरिराख्नुहुन्थ्यो। अब उहाँले त अब क्रिकेटभन्दा पनि मेन्टली सपोर्ट गर्नुहुन्थ्यो उहाँले कि होइन हामी जित्छौँ, हामी गर्न सक्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। जो त्यति भन्दा पनि यस खुसी लाग्थ्यो, रमाइलो हुन्थ्यो।
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ। मलाई नन्दनको एकदम याद भएको कुरा चाहिँ के भने, हामी पोखरा राइनोजमा हुँदाखेरि नन्दन र किशोर चाहिँ एकदम इगर के कुरा थाहा पाउन, कोचलाई गएर सोधिहाल्ने, प्लेयरलाई गएर सोधिहाल्ने। त्यो प्रायः जसो प्लेयर अब त्यो टाइममा अलिकति इङ्ग्लिस बोल्न ऊ हुन्थ्यो नि त, तर तपाईँहरूको थिएन कि तपाईँ हाम्रो नेथन डडलाई पनि गएर सोधिहाल्नुहुन्थ्यो, उसलाई पनि सोधिहाल्नुहुन्थ्यो होइन।
हजुर, लेथन डट त्यतिखेर।
सो यो इगरनेस, विशेष गरी त्यो सिक्ने चाहना होइन, जुन हामी भन्छौँ नि फरेन प्लेयर आउनु भनेको त यङ प्लेयरहरूलाई राम्रो एक्सपोजर हो होइन।
हजुर,
सो आज जुन पोजिसनमा हुनुहुन्छ, त्यत्रो खेलिसक्नुभयो होइन, स्टिल यो ग्रोइङ होइन।
या
सो यङ्गर प्लेयरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि लाइक कहिलेकाहीँ अब कुनै वर्कसपको लागि विदेशी आउन सक्छ होइन, कहिले कहिले अब हाम्रो विपिन भाइकै स्टोरी पनि अब from a talent hunt to taking big wickets होइन।
हजुर, big wicket या।
सो कस्तो अप्रोच हुनु पर्दो रहेछ एउटा यङ्स्टर्सको एउटा गेमको लागि र specially when there are foreigners there के टिममा?
विपिन भाइको कुरा गर्नुभयो होइन, विपिन भाइको म एउटा कुरा भनिहाल्छु हजुरलाई होइन। विपिन भाइ चाहिँ एउटा सबभन्दा राम्रो कुरा उसकोमा चाहिँ ऊ ब्रेभ छ, डराउँदैन होइन। बल फाल्नलाई होस् चाहे अगाडि जोसुकै ब्याट्सम्यान भए पनि डराउँदैन। त्यही भएर पनि सायद होला उसले बिग नेम भएको प्लेयरहरूको विकेट लिएको होइन। सो खास अब अरू अरू प्लेयरलाई भन्दाखेरि चाहिँ अब त्यही भने जस्तै हो कि cricket is all about bat and ball के होइन। अगाडि को ब्याटिङ गरिरहेको छ भने त्यस्तो खासै धेरै माइना गर्दैन। यदि तपाईँ आफ्नोमा स्योर हुनुहुन्छ, आफ्नोमा मेन्टली स्ट्रङ हुनुहुन्छ भने तपाईँले त्यसलाई जसको पनि विकेट लिन सक्नुहुन्छ। हल्का प्लानिङ, हल्का execution and it's all over. अनि सिक्ने कुरा भन्दाखेरि अब जस्तै मेरो टिममा यदि मभन्दा कोही सिनियर छ भने उसँग गएर आफूलाई के भइरहेको छैन त्यो कुरा टिप्स लिनु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। किनभने पछि पछि पनि उहाँहरू आउनु हुँदैन हामीसँग, एकदम सर्टेन टाइमको लागि उहाँहरू हुन्छ हामीसँग। त्यतिखेर चाहिँ अब सक्दो फाइदा उठाउँ, अनरले धेरै पे गरेर आउँछ उनीहरूलाई, त्यो पेको पनि फाइदा उठाउँ थोरै। योभन्दा अगाडि जब हामी इपिएलमा थियौँ त्यतिखेर केजविक विलियम आएको थियो एकपल्ट हाम्रो टिमबाट।
कृषि
अनि लेग कटर मैले उहाँबाट सिकेँ हो खास होइन। मैले उसँग कुरा गर्थेँ अनि उहाँले चाहिँ के भन्नु भनेपछि लेग कटर यसरी यसरी फाल्ने यताउताको कुरा गर्नुभयो। त्यसपछि मलाई मन पर्थ्यो उहाँको बलिङ, अनि मैले कुरा गर्दाखेरि उहाँले सिकाउनु भयो अनि सिकेँ। अनि त्यो कस्तो हुन्छ भने चाहिँ तपाईँले कति सिक्नुपर्छ भन्ने कुरा तपाईँले पनि आफूलाई थाहा हुनुपर्छ होइन। उसले त तपाईँलाई ज्ञान दिन्छ, कति ज्ञान लिने नलिने तपाईँमा भर पर्छ।
फिल्टर गर्ने।
हजुर, फिल्टर गर्ने अनि त्यसपछि त्यसलाई युटिलाइज पनि गर्ने होइन। अब सोध्यो लियो सक्यो, त्यो सोधे जस्तो मात्र भयो फेरि। अनि युटिलाइजै गरेन भने त्यसको ज्ञानको मतलब भएन, उसले दिएको पनि वेस्टेज भयो र तपाईँले मागेको पनि वेस्टेज भयो। सो सक्दो त्यसलाई जति हुन्छ त्यति प्र्याक्टिसमा ल्याउनु कोसिस गर्ने र त्यही हो, प्र्याक्टिस राम्रो गरिसकेपछि बल्ल गेममा लिएर आउने त्यो कुरालाई।
नन्दनलाई याद छ, I think हाम्रो के अरे खोल्सावाला आएको थियो होइन लास्टमा, खोल्सावालाले पहिला पोखरा राइनोजलाई हराएको नि।
हजुर,
एकचोटि?
के अरे ललितपुर प्याट्रियट्सबाट खेल्दाखेरि हो सायद, याद छ मलाई, याद छ।
फ्रेन्चाइज चाहिँ रमाइलो हुन्छ कि कहिलेको अपोजिसन अहिले सँगै खेलिरहेको छ।
एकदम रमाइलो हुन्छ। हामी डिपिएल खेल्दाखेरि पनि कोल्सावाला हाम्रो अपोनेन्टमा हुनुहुन्थ्यो, त्यतिखेर दिपेन्द्र दाईको टिममा हुनुहुन्थ्यो, हामी ज्ञान दाईको टिममा थियौँ। त्यतिखेर पनि उहाँहरू अपोनेन्टमै हुनुहुन्थ्यो। जस त्यतिखेर पनि हामी सायद हारेको थियौँ क्यारे जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त पिपिएल पनि भ्याउनु भयो, दुइटै खेल्नुभयो।
पिपिएल पनि खेलेँ मैले, दुइटै सिजन खेलेँ मैले। सो मैले डोमेस्टिकको सबै लिग खेलेको छु भन्दाखेरि फर्स्टको एनपिएल चाहिँ खेलिनँ मैले, जुन फर्स्टपल्ट भएको थियो नि एनपिएल भनेर, त्यतिखेर मैले क्रिकेट सुरु नै गरेको थिइनँ। सो त्यतिखेर मैले खेलिनँ पनि। त्यसपछिको चाहिँ जति पनि लिगहरू भए पछि पछि गएर सबै मैले खेलेको छु।
मैले अहिले फिल गरिरहेको कि because I know Nandan from a very long time होइन, तपाईँ अलिकति साई नेचर हुनुहुन्थ्यो, तपाईँको कन्फिडेन्स बिल्ड मलाई एकदम रमाइलो लागिरहेछ क्या जुन तरिकाले बोलिरहनु भएको छ, र and this is something त्यो प्लेयरमा चाहिन्छ कि, किनभने अहिलेको जमाना त it's more about media नि त होइन, मिडिया अप्रोच होइन।
हजुर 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 एकदम।
सो अस्ट्रेलियाले त्यहाँ त्यो डिपार्टमेन्टमा के सिकायो, अप्रोच टु the game होइन, यहाँ हुँदाखेरिको अप्रोच कस्तो फरक छ, उनीहरूको अप्रोच कस्तो छ, के सिकेर ल्याउनु भयो?
अब जुन कन्फिडेन्ट तपाईँले भन्नुभयो भर्खरै होइन, त्यो मलाई लाग्छ कि त्यहीँबाट आयो जस्तो लाग्छ मलाई, अस्ट्रेलियाबाटै आएको जस्तो लाग्छ। किनभने त्यहाँनिर सबैले आफ्नो काममा मात्र फोकस गर्छ, जज गर्दैनन् तिनीहरूले कसैलाई पनि होइन, उसले के गरेर आयो उसले के गरेर आयो भनेर कसैले कहिले पनि जज गर्दैन। सायद त्यो बानी आयो होला अब। होइन त म धेरै एकदम छोटो छोटो समयको लागि बसेँ, 2 वर्ष, त्यस्तो धेरै पनि होइन, तर अलिअलि त्यहाँबाट चाहिँ अलिक कन्फिडेन्ट बिल्डअप भयो जस्तो छ। त्यहाँनिरको जुन खेल्दाखेरि कसैले पनि त्यो नगर्ने, आफ्नो कन्ट्रोल आफै गर्नु पर्थ्यो, त्यो कुराहरूले चाहिँ अलिकति सिकाए जस्तो छ लाग्छ मलाई चाहिँ।
होइन, लाइफमा धेरै समय चाहिँदैन, एकछिनको भेटघाटले पनि कति मान्छेलाई कुरा सिकाइदिन्छ नि।
हजुर हजुर हजुर
तपाईँ त 2 वर्ष बस्नुभयो होइन, त्यहाँ के थियो पेको कस्तो थियो? तपाईँ सिकाइ पनि रहनु भएको छ एउटा एकाडेमीमा होइन, हाम्रो सुभाष दाईहरूकै अन्डरमा पनि गरिरहनु भएको छ।
हजुर।
सो त्यो 2 वर्षमा इन्कम वाइज कस्तो रह्यो लाइफ?
अब इन्कम भन्दाखेरि अब ठिक ठिकै होइन, त्यस्तो बिग मार्जिन पनि होइन इन्कम, तर not bad, राम्रै थियो इन्कम। त्यहाँनिर सिकाउँदाखेरि मलाई आवरली पे गर्थ्यो त्यहाँनिर, उनीहरू वान अन वान सेसन धेरै हुन्छ, जुन कि हाम्रो यहाँनिर एकाडेमीहरूमा ग्रुप सेसन हुन्छ नि, त्यहाँनिर एउटा सेसनमा तपाईँको एराउन्ड 30 to 40 जना हुन्छ, 3-4 जना कोच हुन्छन् त्यसमा। तर त्यहाँनिर चाहिँ कस्तो छ भनेपछि हजुरको वान अन वान कोचिङ बढी हुन्छ, एकजना स्टुडेन्ट एकजना कोच त्यसरी गराउँछन्, त्यही भएर पनि सायद पे बढी गर्ने होला।
ए
अनि त्यहाँनिर म चाहिँ जेसन गिलेस्पी हुनुहुन्छ, जेसन गिलेस्पीको उहाँ त्यहाँनिर एउटा स्पोर्ट्स सेन्टर छ, जेसन गिलेस्पी स्पोर्ट्स सेन्टर भनेर एडिलेड।
ए त्यो गिलेस्पी, जेसन गिलेस्पी हो?
हजुर, जेसन गिलेस्पी हो, ओके।
ए हो,
उहाँको ट्रेनिङ सेन्टर छ एडिलेडमा। सो त्यहाँनिर मैले फर्स्ट टाइम इन्टरभ्यू दिन गएको थिएँ, अनि ट्रायल लिनुभयो उहाँले एउटा,
गिलेस्पी आफूले?
गिलेस्पी हुनुहुन्थेन उहाँ, एउटा म्यानेजर हुनुहुन्थ्यो।
ए
उहाँ पनि त्यहाँ ग्लेनेल डिस्ट्रिक्ट भन्ने छ, त्यहाँ लेडिज टिमको कोच हो उहाँ, फर्स्ट ग्रेडको।
ए
अनि उहाँले ट्रायल लिनुभयो एकजनासँग, बच्चासँग, त्यहीँ अस्ट्रेलियन किड्स थियो। अनि त्यहाँनिर सिकाउँदाखेरि उहाँलाई मन पऱ्यो, त्यसपछि उहाँले अर्को दिनदेखि नै मेरो सेसनहरू राखिदिनु भयो त्यहाँनिर। सो लकिली मैले त्यहाँनिर धेरै सेसनहरू पाएँ, किनभने तपाईँको अस्ट्रेलियामा भनेको तपाईँलाई आवरली पे हुन्छ नि, जति धेरै सेसन पाउनु त्यति धेरै पे हुने हो। र म स्टुडेन्ट भिजामा पछि कन्भर्ट गरेको थिएँ। सो त्यहाँ मैले 24 आवरभन्दा बढी धेरै काम पनि गर्न पाउँथिनँ। सो त्यस्तो धेरै पे त कमाउनु त कमाइनँ, तर आफूलाई पुग्ने गरी र फ्यामिलीलाई अलिक स्टेबल गर्ने गरी चाहिँ कमाएको थिएँ।
अरू काम गर्नु परेन?
होइन, फर्स्टमा चाहिँ मैले अरू काम पनि गरेँ, डिपार्टमेन्टल स्टोरमा पनि काम गरेँ मैले, कोल्स भन्ने छ त्यहाँनिर, त्यहाँ पनि काम गरेँ, त्यहाँनिर काम पनि गरिरहेको थिएँ पछिसम्म पनि म। तर जस क्रिकेटले गर्दाखेरि हेल्प चाहिँ हुने रहेछ। क्रिकेट खेलिसकेपछि, राम्रो खेलिसकेपछि रिकगनाइज हुन्छ, अरू अरू ठाउँमा पनि रिकगनाइज हुन्छ। जस्तै कि म त्यहाँ जाने बित्तिकै भरत तिमल सिन्हा दाई भन्ने हुनुहुन्छ एकजना अस्ट्रेलियामा, सुभाष दाईले चिनाइदिनु भएको हो मलाई। त्यो एकाडेमी, त्यो क्लबमा गएँ म, बिएक्सएल क्लब भन्ने छ, त्यहाँ गएपछि उहाँहरूले मलाई हेल्प गर्नुभयो, जबको लागि हेल्प गर्नुभयो, त्यसपछि जब नहुँदाखेरि फाइनेन्सियली हेल्प गर्नुभयो। So they all are supportive क्या, एकदमै सपोर्टिभ। नेपाली कम्युनिटी भन्ने बित्तिकै त्यहाँनिर सबैजना सपोर्टिभ हुनुहुन्छ। दिपक दाई, दिपक छेत्री दाई हुनुहुन्छ उहाँको, होइन, एकदमै सपोर्टिभ, उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि पछि पछि गएर अर्को क्लब छ हाम्रो त्यहाँनिर गोर्खा ग्ल्याडिएटर भन्ने, होइन, प्रमेश गिरी दाई, सञ्जीत दाई, सुजित दाई, सबैजनाले एकदमै सपोर्ट गर्नुभयो। सो मलाई त्यहाँनिर गएर जस अरू अरू धेरै धेरै काम चाहिँ गर्नु परेन, उहाँहरूले सपोर्ट गरेर चाहिँ मलाई अलिक इजी भएको थियो त्यहाँनिर सर्भाइभ गर्नलाई।
अस्ट्रेलियन प्लेयरहरू को को भेट्नुभयो?
सबै भेटेँ भनौँ न होइन। त्यहाँ म नेट बलिङको लागि गएको थिएँ, मलाई एकपल्ट नेट बलिङको लागि बोलाएको थियो अस्ट्रेलिया टिमबाट। अनि त्यहाँ बलिङ फाल्न जाँदाखेरि जो सबैजना भेट भए। मलाई एकदम मनपर्ने बलर चाहिँ मिचेल स्टार्क हो होइन। त्यसको उसको उहाँको रनअप हेरेँ मैले, त्यसपछि लोडअप हेरेँ, एकदम मनपर्ने बलर। बलिङ फाल्न के अरे सँगै बलिङ फाल्न देख्दाखेरि झन् रमाइलो भयो त्यहाँनिर होइन। स्टिभ स्मिथलाई देखेँ, जो सबैलाई देखेँ मैले त्यहाँनिर।
उहाँहरूलाई बलिङ पनि गर्नुभयो?
अनलकिली मैले बलिङ गर्न पाइनँ, किनभने त्यो दिन उहाँहरूले चाहिँ हामी फास्ट बलर खेल्दैनौँ भन्नुभयो, स्पिनर मात्र खेल्छौँ भन्नुभयो। सो उनीहरूलाई बलिङ गर्न पाइनँ। तर अर्को त्योभन्दा अगाडिको दिन अस्ट्रेलिया टिमको न्यू कमरलाई चाहिँ बलिङ गर्न पाएको थिएँ म। त्यहाँ पनि राम्रै भएको थियो मेरो। त्यसपछि स्टेट टिमलाई चाहिँ म बलिङ गर्न गइरहेको हुन्थेँ, उनीहरूले बोलाउँथे मलाई, एउटा कोच हुनुहुन्छ उहाँले कस ग्रोभ भन्ने, उहाँले बोलाउनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँनिर चाहिँ म स्टेट टिमलाई चाहिँ बलिङ गर्नु गइरहेको हुन्थेँ म। उहाँहरूले चाहिँ राम्रो छ, राम्रो गर्दै जाऊ, फर्स्ट ग्रेडमा विकेटहरू राम्रो लियो भने चाहिँ चान्सेस हाई हुन्छ स्टेटमा पर्ने, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। अनि हाम्रो अर्को के अरे बिग ब्यासमा एकजना प्लेयर खेल्नुहुन्छ एडलाइड स्ट्राइकरबाट, उहाँलाई पनि बलिङ फाल्दाखेरि उहाँले पनि राम्रो भन्नुभएको थियो। उहाँले त अझै डिसेम्बरमा क्याम्प लाग्छ हाम्रो, म तपाईँलाई क्याम्पमै बोलाउँछु नि भन्नुभएको थियो। सो राम्रै भइरहेको थियो हजुर।
त्यो टिमको
त्यतिखेर नेपाल प्रिमियर लिग पनि थियो। सो म यहाँ आएर त्यस्तो भयो, जस राम्रै भयो।
बिग ब्यासको हेर्न जानुभयो? बिग ब्यास
बिग ब्यास हेर्न गएको थिएँ म हजुर।
त्यो एक्सपिरियन्सै डिफ्रेन्ट हुने रहेछ क्या। हाम्रोमा चाहिँ यहाँ इन एभ्री स्पोर्ट्स के आऊ टिकटतिर गेम हेरेर जाऊ होइन, तर बाहिर त त्यो खानेकुरादेखि लिएर एन्टरटेनमेन्टदेखि लिएर सब के त्यो फिल भएन।
अब त्यो कस्तो भनेपछि त्यो इन्फ्रास्ट्रक्चरको कुरा आउँछ त्यसमा चाहिँ होइन। अब हाम्रो टियुमा त्यो लेभलको इन्फ्रास्ट्रक्चर छैन जुनमा इन जेनरल चाहिँ त्यो हामीलाई पनि फिल हुन्छ कि त्यो भयो भने झन् राम्रो हुन्छ कि, अझ क्राउडलाई त्यो फिल हुन्छ कि क्राउडमा यदि म गइरहेको छु भने त्यो क्राउडमा त्यो हेर्न पाएँ भने झन् रमाइलो हुन्छ कि।
अनि मैले इन जेनरल स्पोर्ट्स भनेको
बिग ब्यासमा तपाईँको त्यहाँनिर डान्सहरू भइरहेको हुन्छ छेउमा होइन, जुन कि चेयर लिडर्स हाम्रो पनि थियो। त्यसपछि अब त्यही तपाईँले खानेकुरा भन्नुभयो, ठुल्ठुलो डिजे भन्नुभयो, त्यो सबै कुरा यहाँ पनि थियो। तर अब त्यही हो, त्यो लेभलको स्केलमा पुग्न अलिक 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 टाइम लाग्छ होला। तर I'm sure एक न एक दिन पुग्छ नेपाल, स्योर हो त्यो चाहिँ।
डेफिनेटली। त्यो मलाई एकचोटि चाहिँ गएर अस्ट्रेलियामा पनि इङ्ल्यान्डमा पनि एसेज हेर्नु छ, एसेज हेर्न जानु हो?
एसेस हेर्न चाहिँ पाएँ त म अहिलेसम्म।
ए
मलाई पनि एकदमै रहर छ एसेस हेर्नलाई होइन, तर अहिलेसम्म मैले पाएको छैन। त्यो बिग राइभलरी भन्छ होइन, त्यो एकदमै हेर्न मन छ मलाई पनि एसेस चाहिँ।
त्यो त
नेक्स्ट लेभल।
नेक्स्ट लेभल छ क्या। फेरि याद गर्नुभएको छ अहिले वर्ल्ड क्रिकेटमा एक बेला टेस्टको चाम हराएको थियो, अहिले फर्किरहेछ क्या।
फेरि यो वर्ल्ड टेस्ट च्याम्पियनसिपले गर्दाखेरि फर्केको जस्तो लाग्छ मलाई चाहिँ, जुन किनकि अब पहिला त वर्ल्ड कप भन्ने हुन्थ्यो ओडिआई होइन, वर्ल्ड T20 world cup हुन्थ्यो। त्यसपछि टेस्टको केही पनि थिएन। टेस्टको जुन अहिले लिएर आयो वर्ल्ड टेस्ट च्याम्पियनसिप, त्यसले गर्दाखेरि होला सायद अलिकति बढी क्रेज बढेको अहिले।
अब you said and you have taken a big risk होइन, अब त्यहाँ तपाईँ अझै 2-4 वर्ष बन्नुभयो भए मेन त पहिला फाइनेन्सियली नै हेर्नुपर्छ नि त होइन, अझै सेक्योर हुनुहुन्थ्यो।
हजुर हजुर
अब you taken that risk, lot of competitions छ नेपालमा होइन, सो तपाईँ त फेरि अब झन्डै टिममा खेलिसकेको पनि त हो नि त, त्यहाँसम्म त पुग्नु भएको छ नि त होइन।
हजुर हजुर
नेपालको रातो र चन्द्र सूर्य लाएर त खेल्ने सपना त अझै छ नि होइन।
हजुर एक्ज्याक्टली।
सो what now, अब के छ प्लानिङमा, के छ?
तपाईँले अहिले भर्खर भन्नुभयो रिस्कको कुरा होइन, अब म यसलाई रिस्क चाहिँ भन्दिनँ म यो सबै, किनभने मैले यत्रो मिहिनेत गरेको 2014देखि मिहिनेत गरेकै नेपाल टिम खेल्नलाई हो। फेरि अस्ट्रेलिया गएँ, अस्ट्रेलियाबाट आएँ, राम्रो पनि भइरहेको छ, त्यहाँ पनि राम्रो भयो। अब फेरि मैले यहाँ खेल्ने मौकाहरू पाएँ, नेपाल प्रिमियर लिग खेलेँ, जय ट्रफी खेलेँ, दुईवटा ठाउँमा राम्रो भयो। अहिले मलाई आफै पनि कन्फिडेन्ट छु कि राम्रो गर्छु। सो त्यो कन्फिडेन्टले नै होला सायद म यहाँनिर बसेको। म राम्रो गर्छु, म नेपालको लागि खेल्छु, नेपालको लागि खेल्छु भन्दा पनि म नेपाललाई पर्फर्म गरेर एज अ म्याच विनर आफूलाई के अरे प्रुभ गर्छु भन्ने सपना बोकेको छु होइन। त्यो भएर पनि होला सायद मलाई अलिकति आँट आएको। र म यसलाई रिस्क भन्दा पनि आफूमा कन्फिडेन्ट भन्छु म यो कुरालाई चाहिँ।
तपाईँलाई आफ्नो बलिङमा चाहिँ कुन एस्पेक्ट चाहिँ मेरो सबभन्दा स्ट्रङ हो जस्तो लाग्छ?
अब अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ अब डेथ ओभर भन्ने गरिन्छ होइन, डेथ ओभर मैले राम्रो पनि गरेको छु अहिले। तर मलाई चाहिँ म डेथ ओभर र नयाँ बल दुइटै राम्रो फाल्छु जस्तो लाग्छ, र फाल्छु पनि, लाग्छ मात्र होइन, फाल्छु पनि।
Definitely I agree to that.
बट रिसेन्टली नेपाल प्रिमियर लिगमा चाहिँ मेरो डेथ ओभर चाहिँ राम्रो भएको थियो, जुनले गर्दाखेरि हामीले जित्यौँ पनि। र अहिले जय ट्रोफीमा फेरि नयाँ बलले राम्रो फालेको थिएँ मैले होइन। सो मलाई लाग्छ कि मैले दुइटै कुरामा राम्रो गर्न सक्छु जस्तो लाग्छ।
मै त थिएँ नि कमेन्टेटर।
हजुर। सो तपाईँ भन्नु न कस्तो भएको थियो मेरो?
राम्रो थियो because I could see the change के तपाईँको अलिकति एक्सनमा पनि होइन।
हजुर।
तपाईँको म चाहिँ के जहिले पनि एनी म क्रिकेट फुटबल गर्छु नि त, पहिला गेम कस्तो खेला चाहिँ is secondary के।
हजुर
म जहिले पनि के हुन्छ नि, यो मै ग्राउन्ड आउँदाखेरि एउटा कुनै खेलाडी कुन माइन्डसेटले आइरहेछ हात मिलाउँदाखेरि थाहा हुन्छ कि होइन।
हजुर हजुर एक्ज्याक्टली। हजुर हजुर
म चाहिँ त्यो कुराहरू याद गर्छु कि, अनि I always keep एउटा त्यो प्रोफेसनल रिलेसन मात्रै रहन्छ मेरो खेलाडीसँग होइन। किनभने मलाई के फिल हुन्छ भने नन्दनसँग एकदम क्लोज भयो, हामी एकदम मिल्ने दाजुभाइ भयो, म कमेन्ट्री गरिरहेको छु, नन्दनले राम्रो खेल्दा त म राम्रो भन्न सक्छु होइन, तर नन्दनले त्यहाँ राम्रो खेल्न छोड्यो, सर्टेन टाइमलाई फर्म बिग्रियो, भगवान् नगरोस् होइन भन्ने त्यहाँ भन्न सक्दैन रहेछ क्या।
हजुर।
सो त्यो एउटा मलाई सञ्जीव शिल्पकार दाइले पनि सिकाउनु भएको होइन, you always have to be neutral भनेर के।
ए ओके।
सो त्यहाँ हेर्दाखेरि अब मैले त्यहाँ कमेन्ट्रीमा गएर कति कुरा पनि बिर्सेँ होइन, तर मैले भनेको छु धेरै कुरा, अहिले युट्युबमा हेऱ्यो भने चाहिँ भेट्छ होइन। सो नन्दनको त्यो बेला मैले भनेँ कि अप्रोच पनि, आएर हात मिलाउने स्टाइल पनि, कुरा गराए पनि, त्यो कन्फिडेन्स, त्यो एकजनाको एनर्जीले आफूलाई नै एनर्जी दिन्छ नि, त्यो पनि फिल गरेको थिएँ कि मैले ग्राउन्डमा होइन।
हजुर हजुर
मलाई त के डर लागेको थियो भने हाम्रो त पहिल्यैदेखि पडकास्टलाई बस्ने कुरा भएको थियो नि त, and I thought you'd leave on 15, 16, 17, नजानु भएको हो त्यसो भए।
हजुर हजुर। 17th। म जानै लागिसकेको थिएँ, तर एट the end मैले आफ्नो डिसिजन चेन्ज गरेँ। नेपालै बस्छु भन्ने डिसिजन लिएँ मैले। मैले आफ्नो फ्यामिलीसँग सल्लाह गरेँ, मामासँग सल्लाह गरेँ, दाईहरूसँग सल्लाह गरेँ। सबैजनाले चाहिँ सपोर्ट गर्नुभयो कि ठिकै छ त, आफ्नो अब तेरो ड्रिम जे छ त्यसलाई पुरा गर्न मन छ भने यहीँ बस्यो हुन्छ, हामी सपोर्ट गर्छौँ यो कुरामा, हामी पनि खुसी हुन्छौँ कि तँ यहीँ बस्छस्। मम्मीलाई भन्दाखेरि मम्मी झन् खुसी हुनुभएको थियो कि अँ छोरा नेपालै बस्दैछ अब भनेर। सो त्यही बिग डिसिजन लिएँ मैले आफ्नो लाइफमा चाहिँ। म एकदमै यो कुरामा चाहिँ अब म प्राउड नै फिल गर्छु अहिलेसम्म चाहिँ।
मलाई यो कुरा चाहिँ एकदम गजब लाग्यो तपाईँले जुन रिस्क लिनु भएको छ होइन। ल अब अर्जुन ट्रफी छ होइन, त्यसपछि मेन त पिएम कप हो नि त।
हजुर हजुर एक्ज्याक्टली।
अनि फेरि एउटा मैले देखेको के नन्दन, हाम्रो नेपालको खेलाडीहरू धेरै बाहिर गइरहनु भएको छ नि, तर त्यो माटोले तान्दो रहेछ के है।
हजुर तान्छ तान्छ।
जस्तो फुटबलमा हाम्रो जगजित भयो, अलि अस्ति लास्ट टाइमको नेपाल सुपर लिगमा पनि धेरै प्लेयर आउनुभयो खेल्न, तपाईँहरू पनि आउनुभयो, ठिक छ, फ्रेन्चाइज त ठिक छ, देयर्स मनी यस आउन पनि मिल्यो, त्यति रिस्क होइन। त्यो बाहेकको जुन डोमेस्टिक खेल्छु अब म भनेर तपाईँले त धेरै ठुलो डिसिजन लिनुभयो नि यहाँ होइन।
हजुर हजुर।
तपाईँले मैले अघि भने नि, I think तपाईँ अझै 2-3 वर्ष बस्नुभयो भने तपाईँको एज छ, तपाईँ आएर फेरि you can that time also make a debut to the team, किनभने तपाईँको ठुलो एक्सपिरियन्स बोकेर आउनुहुन्छ, उताको कल्चर, उताको approach to the game, mentality बोकेर आउनुहुन्छ नि त होइन। अनि एउटा फाइदा पनि के भयो जस्तो लाग्छ नि, यङ उमेरमै जानुभयो, त्यो जति यङ हुँदाखेरि सिक्छ नि, एज हुँदै गएपछि त्यो सिक्ने क्षमता घट्दो रहेछ क्या।
होइन, त्यो सिक्ने क्षमता घट्नुभन्दा पनि सिकेर चाहिँ पछि अनि नेपाल टिमलाई चाहिँ के दिने त्यसपछि त एज धेरै गइसकेपछि नेपाल टिमलाई तपाईँले त्यो लेभलको पर्फर्मेन्स गरेर देखाउन सक्नु हुँदैन नि त त्यसपछि त। अब अहिले यङ छु म, अहिले गर्न सक्छु होइन, अहिले राम्रो पनि भइरहेको छ र अहिले त्यो लेभलको फिटनेस छ मसँग होइन, जुनमा कि म नेपाललाई सर्भ गर्न सक्छु, धेरै वर्षसम्म सर्भ गर्न सक्छु। सो 2-4 वर्षभन्दा पनि अलि अलि लामो सर्भ गरेको राम्रो जस्तो लाग्छ मलाई। त्यो हिसाबले हेर्ने हो भने चाहिँ क्रिकेट पनि डेभलप हुन्छ होइन। अहिले डेभलपिङ भन्छु म अहिले क्रिकेट चाहिँ नेपालको माथि लेभल गइरहेको छ, फाइनेन्सियली होस् चाहे गेम वाइज होस्। अहिले अरू अरू देश पनि हामीसँग खेलौँ खेलौँ जस्तो हुन्छ नेपालसँग, पहिला मेबी हुन्थेन होला। त्यो सबै कुरा हेरेर चाहिँ मैले अब डिसिजन लिएको खास कि म नेपालै बस्छु, क्रिकेट खेल्छु। मैले धेरै कमेन्टहरू पनि पढ्थेँ क्या त्यहाँनिर होइन, एक दुईवटा कमेन्ट पढेको थिएँ मैले कि नन्दनलाई अब जान दिनु हुँदैन। एकदमै खुसी लाग्थ्यो कि त्यो कुराहरू सुन्दाखेरि कि अँ मान्छेले जे होस् अलिकति सोचिरहेको छ है मेरो बारेमा पनि। त्यो सबै एनपिएलबाट आएको हो खास होइन, नेपाल प्रिमियर लिगले जुन प्लेटफर्म दिनुभयो त्योबाट आएको हो। अहिले कहीँ खाजा खान गयो अथवा कहीँ बाहिर गयो भने मान्छेले चिन्छन् कि ए यो नन्दन यादव हो भनेर चिन्छन्, त्यो प्राउड फिल हुन्छ। सायद अरू प्लेयरलाई पनि चिन्छन्, अरूले पनि प्राउड फिल गर्छ होला।
यो कुरा चाहिँ अझै धेरै हुनुपर्छ जस्तो लाग्छ। तपाईँले अघि अघि फर्स्टमा कुरा गर्नुहुन्थ्यो नि मिडिया, कि मिडियामा अहिले कन्फिडेन्ट भइसकेपछि मिडियामा अलिक बोल्नुपर्छ यताउता भन्ने। मिडियाले चाहिँ धेरै ठुलो इम्पोर्टेन्ट बोक्छ जस्तो लाग्छ मलाई क्रिकेटमा होस् चाहे फुटबलमा होस्, जे कुरामा पनि। किनभने क्रिकेट अगाडि बढाउनुमा मिडियाको हात ठुलो कहाँ हुन्छ भनेपछि तपाईँले मिडिया वाइजले चाहिँ अलिक एक्सपोज गर्यो भने क्रिकेटलाई, बल्ल क्रिकेटलाई पनि भन्नाले अरू स्पोन्सरसिपदेखि लिएर होइन, मान्छेले भ्युवरसिपदेखि लिएर बढ्ने हो, अनि बल्ल डेभलप हुन्छ जस्तो लाग्छ क्या मलाई क्रिकेट। सो मिडियाहरूले पनि अहिले हेल्प गर्दैछन् क्रिकेटलाई, खुसी लाग्छ।
अहिले त I think हाम्रो मिडिया साइडबाट भन्यो भने कस्तो भइदियो भने अब पहिला if I had to do this show म कुनै टिभीमै जानु पर्थ्यो कि, तर युट्युब जस्तो उसले यस्तो प्लेटफर्म दिएको छ कि अब आफ्नै गर्न सक्छु कि।
हजुर हजुर,
तपाईँले एनपिएलमा खेल्दाखेरि तपाईँले अब तपाईँ त बिजी हुनुहुन्थ्यो होइन, हामीले कति एभ्री डे म विराट जङ रायमाझी मिलेर यहाँबाट हामीले चाहिँ काउ कर्नर भन्ने सो गरेको थियो कि होइन, टक्क आज यस कुरा हान्नुपर्छ, आज उसले नन्दनले दामी खेल्यो, आज उसले दामी खेल्यो, त्यो हुन्थ्यो कि हामीलाई।
मैले हेरेको थिएँ एक दुईवटा। हजुर
भनेपछि त जे टिभीमा गर्न सक्थ्यो एउटा सानो रिसोर्स त म आफ्नै गर्न सक्छु नि होइन।
हजुर हजुर
एन्ड मैले भनिरहेको हुन्छु कि जस्तो पडकास्टमा पनि we don't, हाम्रो यो कलर्स अफ the गेमको फोकस चाहिँ के छ भने हामीलाई चाहिँ सबै बिग प्लेयर्स मात्र ल्याउनु छैन के होइन, त्यो अपकमिङ प्लेयरको पनि सुन्नु न त।
हजुर
आज ल सपोज मैले विपिनसँग गरेँ होइन, कुरा पनि भइरहेछ अनि गरेँ, त्यसको 2-3 वर्ष 5 वर्षपछि फेरि गर्दाखेरि now the difference can be seen के
हजुर, एक्ज्याक्टली।
होइन, त्यो मजा पनि आउँछ नि त। So that's my thinking. अनि तपाईँको एउटा मलाई कुरो अचम्म लाग्यो, तपाईँको एउटा मेरो ठ्याक्क फरक चाहिँ के रहेछ भने म जहिले पनि के हुन्छ भने हारले बढी सिकाउँछ भन्छु, तपाईँ चाहिँ टिम हारेको गेम चाहिँ हेर्न खोज्नु हुँदैन रहेछ, तर त्यहाँ बढी थाहा हुन्छ नि होइन र।
अब यस्तो हो दाइ, के हो भन्दाखेरि तपाईँ अब हारेकोबाट कति कुरा लिनुहुन्छ भन्ने कुरा हो होइन, जितेकोबाट कति कुरा लिनुहुन्छ भन्ने कुरा। अब जितेको गेम तपाईँले हेर्नुभयो भने त्यहाँनिर के लाग्छ तपाईँलाई, ए अँ मैले यहाँ राइट कुरा गरेर छु है भन्ने हुन्छ। अनि म चाहिँ त्योमा बिलिभ गर्छु, राइट कुरा के गरेर छु त्यही मात्र बोकेर हिँड्नु खोज्छु म चाहिँ होइन। अब रङ कुरा के गरेको छु त्यो चाहिँ म छोडिदिन्छु। त्यो रङ अब रङ भइसक्यो, त्यो फालिसकेपछि त्यो रङ भइसकेपछि त आफूलाई फिल भइसकेको हुन्छ मैले गल्ती गरिसकेँ भनेर यहाँनिर होइन। जे राइट गरेको छु त्यसलाई चाहिँ बोकेर हिँड्ने म चाहिँ अलिकति धेरै बिलिभ गर्छु त्यसमा चाहिँ।
नाइस थियोरी, मलाई राम्रो लाग्यो कुरा। अब तपाईँले अहिले यङ्स्टर्सहरू आएको देख्नुहुन्छ होइन, कहिलेकाहीँ त फिल हुन्छ नि म पनि त यस्तै थिएँ एक समयमा भन्ने त फिल आउँछ नि, हुनुहुन्छ, but you made it somewhere नि त होइन।
हजुर हजुर, म अहिले पनि त्यस्तै छु। हजुर हजुर,
अब यङ प्लेयरहरू हुन्छ जसरी कहिलेकाहीँ रिलेट हुन्छ नि, म जस्तै रहेछ यो भर्खर यसरी आएको हेर ठाउँ पनि मिल्ने टाइपको कहिलेकाहीँ त्यस्तो नि हुन्छ नि।
छन् त्यस्तोहरू। जस्तै अब मलाई नै देखेर कतिजनाले क्रिकेट सुरु गरे हाम्रोतिर, उनीहरू पनि अहिले सिसीमै ट्रेनिङ गर्दैछन् होइन, राम्रो पनि गर्दैछ। अब फास्ट बलरै हो फेरि, म जस्तै एक्सन पनि छ। सो म जस्तै एक्सन छ, मनोज यादव भन्ने छ, मनोज यादव भन्ने छ होइन, म जस्तै एक्सन छ उसको, सेम उसले मलाई कपी गर्न खोज्छ होइन, सेम गाउँको हो।
सरी सरी, यो कसको? मनोज। ए
सो पहिला टेनिस हामी सँगै खेल्थ्यौँ, अहिले पनि खेल्छौँ, गाउँ गयो भने म अहिले पनि टेनिस खेल्छु, खेल्नै पर्छ गाउँबाट। सो रमाइलो हुन्छ। त्यो भाइले पनि मसँग क्लोज छ, सोध्छ मलाई के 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 गर्नुपर्छ दाइ यताउता, म पनि सल्लाह दिन्छु, मलाई मनपर्ने भाइ हो। अरू त्यति क्रिकेटमा मात्र होइन कि अरू पनि केही पऱ्यो भने म उसलाई हेल्प गरेर हुन्छु, उसले पनि सोधिरहेको हुन्छ। सो म पनि मलाई लाग्छ कि ऊ अलि ठुलो लेभल खेल्यो भने त म पनि खुसी हुन्छ होला सायद जस्तो लाग्छ। अब उसले खेल्छ पनि, तर मेहनती पनि छ, खेल्छ पनि पछि गएर।
तपाईँले टेनिस बलको कुरा गर्नुपर्छ, तराईतिर झन् बोर्डर एरियातिर बल फेमस छ नि, यो त फेस्टिभलै जसरी हुन्छ नि।
एकदम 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 धेरै फेमस छ, एकदमै धेरै फेमस छ। टेनिस क्रिकेट भन्ने बित्तिकै त्यहाँनिर तपाईँको सिक्सेस एन्ड बाउन्ड्रीमा मात्र डिल हुन्छ त्यहाँनिर। तपाईँले दुई बल डिफेन्स गर्नुभयो भने त बाहिरबाट गाली आउँछ,
प्रेसर।
प्रेसर, एकदम pressure. So you have to score big runs in every ball. के उनीहरूको चाहिँ एक्सपेक्टेसन के हुन्छ भनेपछि 6 बलमा 6 छक्का हानिदियो हुन्छ जस्तो लाग्छ कि। बलरलाई उनीहरूले गिन्दैन होइन, बलरलाई उनीहरूलाई केही थाहा हुँदैन, बलर के बल फाल्दैछ के छैन थाहा छैन, उनीहरूलाई मतलब छैन, छक्का हान्नु पायो पुग्यो। अनि उतातिर फेरि हुन्छन् त्यस्तैहरू, वाइल्ड हिटरहरू हुन्छन् होइन, सबै लेगतिर सोर्या सोरै गर्ने खालको हुन्छन्। जस गाउँतिर गयो भने पहिला पहिला धेरै खेल्थेँ म, अहिले त्यस्तो धेरै खेल्दिनँ, तर जस टेनिस खेल्दा पनि रमाइलो हुन्छ, प्रेसर हुन्छ एउटा, भिन्दै प्रेसर हुन्छ त्यहाँनिर पनि।
त्यहाँ त पुरा ग्राउन्ड कमेन्टेटर पनि पुरा आकाश चोपडा जस्तो भोइसको ल्याएर होइन, त्यो सारीवाला, त्यो कस्तो मलाई त्यो फेरि राति हुन्छ नि त, त्यो मजा लाग्छ क्या।
होइन, म चाहिँ अहिलेसम्म नाइट गेम खेल्न पाएन होइन, म दिउँसो मात्र खेलेछु।
ए
तर त्यो जुन तपाईँले कमेन्ट्री भन्नुभयो नि, हो त्यो कमेन्ट्री चाहिँ त्यो बल फाल्दाखेरि जुन हामीले भन्छौँ नि रुक्नुपर्छ भनेर, बल एज लागेको साउन्ड सुनिँदैन अथवा के सुनिँदैन, त्यो त्यहाँनिर मतलब छैन त्यसको। बल फालोस् जे गरोस् कमेन्ट्री रुक्नु भएन।
ए त्यस्तो
कमेन्ट्री चाहिँ it has to be continued के, कमेन्ट्री चाहिँ एकदमै दिनैपर्छ कमेन्ट्री। अनि प्लस त्यो जुन भोजपुरी सङहरू भयो होइन, त्यो एभ्री बाउन्ड्री पछि त भोजपुरी सङ बज्नै पर्छ।
ए
अनि तपाईँले धेरै बाउन्ड्रीहरू हान्नुभयो, छक्का चौका हान्नुभयो भने तपाईँ खल्तीमा पैसा राखेर जान्छ कि त्यहाँनिर मान्छेले त। क्राउड दौडेर आएर पुरै 100को नोट 200को नोट यसरी खल्तीमा हालेर अनि गइदिन्छन्, त्यस्तो नै हुन्छ त्यहाँनिर एकदम एकदम।
त्यो माहौल त है छुट्टै संसार।
मैले त्यही भने नि तपाईँले तराईमा क्रिकेटको क्रेज डिफ्रेन्ट लेभलमा छ होइन। त्यही भएर सायद यो जुन नेपाल प्रिमियर लिग भइरहेको छ नि, त्यो पछि गएर यदि हामीले अथवा क्यानले राम्रो इन्फ्रास्ट्रक्चर बनाएर जनकपुरतिर गेम गराउन सक्यो भने I think त्यो क्राउड देख्न सक्छौँ होला क्या त्यसपछि हामीले त्यहाँनिरको। अनि यहाँ पनि क्राउड टन्नै क्राउड थियो होइन, तर त्यो उतातिर पनि क्राउडको एकदमै ठुलो सङ्ख्यामा हुनसक्छ जस्तो लाग्छ मलाई।
अब क्यानले प्लान गरे अनुसार चाहिँ केही वर्षमा चाहिँ हरेकको आफ्नो आफ्नै भेन्यू, तर त्यो पनि गजब रमाइलो हो नि है।
हजुर
तपाईँ काठमाडौँसँग गेम खेल्न काठमाडौँ आउनु भएको छ, कर्णालीमा त कर्णालीको हुन्छ नि त होम ग्राउन्ड एडभान्टेज हो नि त, क्या मजा आउँछ होला के
एकदम एकदम। त्यो दौड्दाखेरि नै पछाडिबाट त्यो डिफ्रेन्ट लेभल हुन्छ त्यो फिलिङहरू होइन, जुन कि यहाँनिर काठमाडौँमा पनि थियो, तर अब तपाईँले भने जस्तै home ground home ground home ground भयो भने त अलग लेभलको हुन्छ।
एकदम। I think अब सुरु त हाम्रो फ्लड लाइट्सबाटै हुन्छ होइन, त्यो फ्लड लाइट्समा फेरि अर्कै चाम हुन्छ।
हजुर
अस्ट्रेलियामा खेल्नुभयो अन्डर the lights?
मैले खेल्न पाइनँ अस्ट्रेलियामा अन्डर the lights, तर त्यहाँनिरको ग्राउन्डहरू चाहिँ जस डिफ्रेन्ट लेभलको ग्राउन्डहरू थियो, एकदमै राम्रो ग्राउन्डहरू। त्यहाँ लोकल ग्राउन्ड पनि हेर्नु भएको भए त्यो भन्नाले यहाँनिरको जुन टियु ग्राउन्ड छ त्योभन्दा बेटर हुने क्या। अब मैले त्यो नराम्रो वेले भने होइन कि, तर एकदमै राम्रो मेन्टेन गरेर राख्ने कि उहाँहरूले। अब मेबी त्यहाँको माटोले गर्दाखेरि होला सायद होइन, त्यहाँको इन्फ्रास्ट्रक्चरले गर्दाखेरि होला, त्यो पिचहरू एकदम बाउन्सी ट्र्याक हुने त्योहरू चाहिँ अब मेबी यहाँ पनि पछि पछि गएर स्योर हुन्छ नि, थाहा छ मलाई, जुन कि अहिले भइ पनि रहेको छ।
सो पिचको कुरा गर्नुभयो होइन, नेपालको विकेट प्राय चाहिँ स्पिनर्सलाई अलिकति फेभर हुन्छ कि होइन, यस्तो टाइपको त्यस्तो टाइपको विकेटमा स्विङ गराउनु होइन, र आफूले खोजेको लाइन लाइन जाँदा पनि अलिकति बल डेभिएट भइदियो हुन्थ्यो, सिम गराउनु कतिको च्यालेन्जिङ हुन्छ?
हजुर। अब तपाईँले भनिहाल्नुभयो त्यो, तर टियुमा चाहिँ कस्तो छ भने चाहिँ मर्निङ कन्डिसनमा जहिले पनि अलिकति स्विङले चाहिँ मिडियम पेसरलाई पनि अलिकति हेल्पफुल चाहिँ हुन्छ, जुन मोइस्चरले गर्दाखेरि होला, त्यो हाम्रो जुन क्लाइमेट छ त्यसले गर्दाखेरि होला, मर्निङमा चाहिँ हुन्छ। तर जब विकेट ड्राई हुन्छ त्यसपछि खासै मिडियम पेसरलाई त्यस्तो धेरै छैन। तर त्यो कन्डिसनमा हामीले बलिङ गर्नलाई जानेको छौँ र अहिलेसम्म पनि फालिदिएको छ सबैजनाले। त्योमा त त्यतिखेर अब स्विङ भएको छैन भने क्रसिङ कसरी फाल्ने होइन, अब त्यो लेन्थ कसरी भ्यारी गर्ने, त्यसपछि तपाईँको कटर्सहरू भयो, कटर्सहरू त एकदमै कट हुन्छ यहाँनिर। सो त्योहरू स्किल्सहरू सबैकोमा छ अनि गरी पनि राख्नु भएको छ। सो राम्रै भइरहेको छ अहिलेसम्म सबै फास्ट बलरको। मैले देखेअनुसार चाहिँ सबै हाम्रो नेपालको फास्ट बलरहरूले राम्रै गरिराख्नु भएको छ अहिलेसम्म। अब मेबी अझै फास्ट ट्र्याक पाएको झन् राम्रो गर्नुहुन्छ होला कि।
तपाईँले भन्नुभएको थियो नि अब सोमपाललाई देखेर सुरु गर्नुभयो होइन, अब त्यो एउटा दिन थियो होइन, अब एनपिएलमा त उहाँकै टिम होइन, कस्तो हुँदो रहेछ त आफूले जसलाई हेरेर चाहिँ क्रिकेट खेल्न आउनुभयो उहाँसँग सोल्डर रब गरेर सँगै बलिङ गर्दाखेरि?
हजुर हजुर। म फर्स्ट टाइम जब सोमपाल दाइलाई देखेँ क्याम्पमा, हामी सँगै क्याम्प गर्दाखेरि त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लागेको थियो होइन, सोमपाल दाइसँग बलिङ फाल्न पाउँदैछु म नेट्समा भनेर होइन।
सब फ्ल्यास आउँछ नि पहिलाको।
हजुर अनि त्यतिखेर चाहिँ एकदमै खुसी लाग्थ्यो। पछि पछि गएर अब यस्तो दाइसँग धेरै युज टु भयो नि त, अनि पछि पछि त्यो फिल चाहिँ हराउँदै गयो जस्तो लाग्छ मलाई है। तर जब फेरि एनपिएलमा म फर्केँ अनि एक इन्डबाट सोमपाल दाइले एक इन्डबाट मैले फाल्दाखेरि चाहिँ त्यो एउटा प्राउड मुमेन्ट चाहिँ हुन्थ्यो कि मैले यही मान्छेलाई देखेर क्रिकेट सुरु गरेको, आज यही मान्छेसँग बल फाल्दैछु भन्ने चाहिँ एउटा त्यो चाहिँ हुँदो रहेछ एउटा।
टिममा सिनियर नेसनल टिमको कुरा गरौँ होइन, तपाईँ टिममा पर्नु भएको थियो, ड्रेसिङ रुमको माहौल कस्तो फिल भएको थियो?
हजुर।
किन you were first time there.
अब त्यतिखेर म नामिबियामा खेल्न गएको थिएँ होइन।
अब ड्रेसिङ रुमको माहौल अब जहिले पनि अलिकति रिल्याक्स नै हुन्छ, मजा नै हुन्छ। तर त्यही हो, अब फेरि विकेट जाँदै गर्दाखेरि, अब गेम हार्दै जाँदाखेरि अलिकति टेन्स चाहिँ हुन्छ, त्यो एज युजुअल नर्मल हो त्यो कुरा। तर मोस्ट अफ the time यदि राम्रो भइरहेको छ भने ड्रेसिङ रुमको माहौल चाहिँ राम्रै हुन्छ।
एब्सोल्युटली। किर्तिपुरको नि मलाई याद छ कि हामी पहिला म कलेजमा हुँदाखेरि त्यो बेला युनिभर्सिटी लेभलको हुन्थ्यो कि क्रिकेट, CCRC cup हुन्थ्यो कि।
हजुर। ए ओके ओके।
अनि हाम्रो म यस पढेँ, हामी त कलेजकै केटाहरू होइन, एउटा टिममा शुभेन्दु थियो नि, शुभेन्दु पाण्डे होइन, ब्रिज हाम्रो अगेन्स्टमा चाहिँ ब्रिज वाटर थियो, एउटा कुन कलेज थियो, अनि CCRC ए पऱ्यो कि, शुभेन्दु पाण्डे ब्याटिङ गरिरहेछ होइन, सेन्चुरी हानिदियो त्यस्तो के पर्ने।
शुभेन्दु पाण्डे, हजुर। हजुर।
अनि त्यो बेला ट्युमा हुन्थ्यो गेम, अनि ड्रेसिङ रुम हेर्दाखेरि it was not so good के पहिला।
ए ओके।
अहिले गएर लास्ट टाइम कहिले अस्ति वर्ल्ड लिङ्कको त्यो बिट the speed भन्ने थियो कि एउटा फास्ट बलरको, त्यो गर्न जाँदाखेरि यसो गएर कति पछि म गएको कि भित्र ड्रेसिङ रुममा होइन, अनि कस्तो राम्रो भएर रहेछ, फ्रिज राखेर रहेछ, जे होस् यतिको पनि अब सुरु भयो नि त होइन।
हजुर हजुर। हजुर।
I think progress.
अहिले जोस राम्रो बनाउनु भयो Dressing रुम्सहरू। पहिला त लाइट्स पनि थिएन क्या सायद, अहिले लाइट्सहरू लगाउनु भएको छ होइन। त्यो वासरुमहरूको अलिकति राम्रो छ, पानी यताउता। सो अहिले राम्रो भइरहेको छ, ड्रेसिङ रुम पनि राम्रो बनाएको छ। सायद मेबी पछि गएर झन् राम्रो बनाउनुहुन्छ होला यसलाई, अलिकति इन्फ्रास्ट्रक्चर वाइज अलिकति झन् राम्रो गर्नुहुन्छ होला।
तपाईँ आफ्नो फिजिकल फिटनेस होइन, पेस बलर भनेपछि त इन्जुरीको डर हुन्छ नि त होइन, त्यसलाई ओभरकम गर्नलाई जिम गइराख्नु पऱ्यो।
हजुर हजुर
अहिले त झन् क्रिकेटमा त झन् यो जिम गोइङ त झन् आइरहेछ होइन, it's a very important part.
हजुर।
कतिको एक्सर्साइजहरू गर्नुहुन्छ अब लाइक जिम वर्कआउट्स?
त्यस्तो हेभी वेट त मैले गरेको छैन होइन, तर मैले प्लानहरू मागिरहेको हुन्छु फिजियोहरूसँग, ट्रेनरहरूसँग, उहाँहरूले दिनुहुन्छ। अहिले लोकेन्द्र दाई भन्ने हुनुहुन्छ फिजियो दाई, उहाँले दिनुभएको छ प्लानिङ, त्यही अनुसार प्लान गर्नुपर्छ। अब त्यसपछि त्यो जिम सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई, किन तपाईँको स्ट्रेन्थ बढाउनु भएन भने त्यो मसल्स विक भइसकेको हुन्छ, अनि पछि गएर त्यो इन्जुरी हुने, त्यसपछि चाहे जतिको पेस फाल्न नसक्ने त्यस्तो पनि हुन्छ। त्यही मसल्सलाई स्ट्रेन्थहरू बढ्दै बढ्दै गयो भने चाहिँ तपाईँको पेस बढ्ने, इन्जुरी कम हुने, तपाईँले भने जस्तै रिकभरी टाइममा हुने, त्योहरू चाहिँ एकदम जिमले चाहिँ ठुलो ठुलो मद्दत गर्छ त्यो कुरामा चाहिँ।
ल अब धेरै टाइम वेस्ट गर्दिनँ होइन, आजलाई एन्ड गरौँ।
हजुर
फेरि कुनै हाम्रो काउ कर्नर फेरि सुरु गरेपछि त्यो चाहिँ लाइभ हुन्छ क्या, सो त्यसमा चाहिँ हामी गेस्ट बोलाउँछौँ होइन, त्यसलाई अब हामी नयाँ सेटअप सुरु गर्दैछौँ त्यो।
हजुर हजुर।
सो अब के छ त फ्युचर now? अब अर्जुन ट्रफी पहिला छ, I think PM कपै पहिला छ।
अर्जुन ट्रफी पहिला छ।
ओके,
सो अर्जुन ट्रफीबाट म सायद सिइसीबाट खेल्न जाँदैछु। त्यसपछि कोशी प्रिमियर लिग छ, जुनमा कि म नमुना ब्लास्टरबाट खेल्दैछु।
2020 हो त्यो।
2020 हो, the both are 2020। अनि त्यसपछि चाहिँ PM cup छ।
ओके, म कोशीलाई पुगेको थिएँ, विराटनगर कोशी प्रोभिन्स ट्रफीलाई पुगेको थिएँ पोहोर साल, अनि गुड एक्सपिरियन्स।
हजुर हजुर हजुर।
विकेट राम्रो बनाएको थियो, विकेट चाहिँ राम्रो बनाउँछ क्या।
म त अब अहिलेसम्म गएको छैन दाइ। फर्स्टमा पहिला पहिला एमएम कप खेल्न गएको थिएँ सुनसरी, त्यतिखेर पनि विकेट राम्रै थियो, तर त्यतिखेर नेल्स स्पाइक एलाउ गरेको थिएन।
ए
त्यो फेरि फास्ट बलरलाई स्पाइक्स भएन भने चाहिँ I don't feel good when we are bowling होइन। सो के नमिलाए के नमिलाए जस्तो हुन्छ कि मलाई चाहिँ स्पाइक्स भएन भने। अब होपफुली योपल्ट देला सायद स्पाइक्स,
अब त धेरै प्रोग्रेस पनि भइसक्यो, विकेट राम्रो बन्छ गर्छ।
प्रोग्रेस भइसक्यो। हजुर।
अनि जे ट्रफी एक्सपिरियन्स कस्तो थियो?
जय ट्रफी मैले सोचेँ भन्दा राम्रो विकेट पाएँ मैले चाहिँ होइन, किनभने त्यो एक्सपेक्टेसन थिएन सायद मेरो कि यो लेभलको विकेट बनाउन सक्छन् होला यति छिटो। तर जनकपुरको विकेट चाहिँ it's to good, त्यस्तो धेरै पेस त थिएन विकेटमा, तर जस ब्याटिङ फ्रेन्डली विकेट नै थियो त्यहाँनिर चाहिँ, धेरै बल पनि टर्न नहुने, धेरै कट पनि नहुने। सो राम्रो बेसिक्स र राम्रो टेक्निक भएको मान्छेले त्यहाँनिर स्कोर गर्यो, मैले पनि गरेँ।
47 म रिसाएको थिएँ नि त्यो बेला,
47 अर्कोमा 50 पनि हाल्ने थिएँ मैले।
अर्कोमा 50। तर त्यो 47 चाहिँ मलाई के लागेको थियो भने the way you were batting, तपाईँको ब्याटिङ पनि इम्प्रुभ भएको देखिन्छ त्यहाँबाट होइन, अफ the अर्डर पनि आउनुभयो होइन।
हजुर।
तपाईँले चाहिँ त्यो सर्ट खेल्न आउने हो है, मैले भनेको थिएँ त्यो बेला होइन, because I wanted to see 50 हानेको हेर्न मन लाग्छ नि त, त्यत्रो राम्रो खेलिसक्यो खेलाडीले।
यस्तो थियो अब रेन्जमा थियो बल होइन, अब हामी एट the end जे भए पनि हामी बलर त हो, रेन्जमा भएपछि घुमाउनु मन लागिहाल्छ। सो रेन्जमा बल थियो, अब दुइटै फिल्डर माथि नै थिए, लङ अन के अरे मिड अन मिड अफ दुइटै माथि थियो। सो मैले सोचेँ इजी क्लियर हुन्छ होला त्यहाँनिरबाट। सो अनलकिली टोमा लाग्न गयो ब्याटको, सो 50 पनि पुरा भएन।
है।
तर भेरी नेक्स्ट म्याच मैले 50 हानेँ। त्यतिखेर त्यो 50 हानेपछि रमाइलो भिन्दै हुँदो रहेछ, त्यो ब्याट देखाउनु पाउँदा।
जे ट्रफीको पर्फर्मेन्ससँग आफ्नो you go happy?
If I have to rate my Jay Trophy होइन, out of 10 I will rate 6। म अझै पनि 7-8 दिँदिनँ, किनभने म बलिङ डिपार्टमेन्टमा मेबी मैले अझ राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ मलाई। नयाँ बलले अझै अझै विकेट लिन सक्थेँ जस्तो लाग्छ मलाई। त्यही भएर पनि म सायद 6 दिन्छु होला आफूलाई।
नाइस। त्यो एउटा पहिला एड आउँथ्यो कि एडिडासको, के अरे, which ever, Sachin तेन्दुलकरले भन्थ्यो कि "Whichever level you reach, getting better never stops" भन्थ्यो कि।
हजुर
र मलाई पनि के लाग्छ भने आफूबाट, आफ्नो पर्फर्मेन्सबाट कहिले सन्तुष्ट हुनुहुन्न कि लाइफमा।
हजुर हजुर
अब फर इक्जाम्पल तपाईँ एकदम राम्रो खेल्नुभयो, तपाईँको बेस्ट फिगर्स भयो बलिङको, "This was my best game" भनेर चाहिँ कहिले पनि लिनु हुँदैन रहेछ कि, then you don't grow रहेछ कि।
हजुर, exactly. होइन, त्यो आफूलाई फिल हुन्छ दाइ, होइन, मैले कस्तो गरेँ भन्ने चाहिँ आफूलाई फिल हुन्छ होइन। अरूले जस्तै अब क्राउडले तपाईँको एप्रिसिएट गर्दाखेरि त्यो आफ्नो मनमा चाहिँ हुन्छ कतै कतै कि मैले अझै बेटर गर्न सक्थेँ कि भन्ने हुन्छ। त्यो मलाई एभ्री गेम पछि हुन्छ कि मैले अझै बेटर गर्न सक्थेँ कि यहाँनिर भन्ने भइरहेको हुन्छ मलाई। त्यो भएको राम्रो पनि सोच्छु मैले त्यो कुरा चाहिँ, किनभने त्यसले तपाईँको हङ्गरनेस बढाइरहेको छ कि म अझै राम्रो गरौँ, अझै राम्रो गरौँ भन्ने चाहिँ बढाइरहेको छ र त्यो भइ पनि रहेको छ।
राइट, अन that note आजको लागि सकौँ होइन, तपाईँको पनि काम छ।
हजुर,
Thank you so much Nandan, मजा आयो, किनभने there few players होइन जो चाहिँ मलाई एकदम तपाईँसँग काम गरे भएर पनि मलाई कस्तो एउटा सेन्स अफ आफ्नै मान्छे हो भन्ने जस्तो हुन्छ नि त होइन।
thank you, thank you दाइ। हजुर हजुर
त्यो भएर पनि I wanted to sit with you। अब टाढै बसे पनि प्रोग्रेस त देखिरहेको थिएँ मैले, तपाईँले त सोसियल मिडियामा पनि हालिरहनुहुन्थ्यो उता अस्ट्रेलियामा खेलेको।
हजुर
I was happy कि ल गरिरहेछ है भनेर। किशोर भयो, तपाईँ भयो होइन, एउटै टिममा गरे भएर पनि।
हजुर,
So wishing you all the best coming डेजको लागि। अर्जुन ट्रफी राम्रो होस्, कोसीमा राम्रो होस् र त्यसै गरी पिएम कपमा राम्रो होस्।
PM cup. Thank you दाइ, thank you so much, thank you दाइ।
All the best, brother.